म चाहिँ विवेक है। आज चाहिँ हामी के कुरा गरौँ भन्दाखेरि पोर्न भन्ने थाहा छ नि, पोर्न नेपालमा पोर्न ब्यान भयो है, पोलिटिक्स ब्यान भएको छैन अहिले पनि। पोलिटिक्स चलिरहेछ, त्यो राजनीतिको नाङ्गो नाच चलिरहेछ कि। अनि के फाइदा भयो त पोर्न ब्यान गरेर के नै हुने हो र होइन? खास अब पोर्नमा भन्नुपर्दा पोर्नमा के चाहिन्छ हामीलाई? टिस्यु। के चलिरहेछ? तर राजनीतिमा इस्यु पनि चाहिँदैन नि हामीलाई। इस्यु बिना लडिरहेछन् चोरहरू है, नेताहरू, तिनीहरूलाई मार्नुपर्ने, खाल्टोमा हाल्नुपर्ने है, टक्क मुखमा हान्नु जस्तो भन्थ्यो नि एकजनाले होइन, त्यस्तो जस्तो। अनि अर्को के कुरा छ भन्दाखेरि पोर्न र पोलिटिक्समा के चाहिँ अब ऊ छ भन्दाखेरि हाम्रो नेताहरू र हाम्रो यो पोर्नमा पनि देशी भावी जस्तो लाग्छ है मलाई, किनभने देशी भावी र नेताहरू एउटै लाग्छ है मलाई, किनभने दुईजनाकै कालो धनको कुरा गर्दैछु मैले, कालो धन है। नेताहरूको त मन पनि कालो क्या फेरि, त्यस्तो छ। अनि कहिले कहिले यसो हात हेर्छु म, हात किन हेर्नु है, रिस उठ्छ, कहिले बिहे गरिदिनु जस्तो लाग्छ। अनि अर्को के हुन्छ भन्दाखेरि हामी अब लोकगीत हेरेर हुर्केको मान्छे, हामी ज्योति मगरको भिडियो हेर्छौँ, तिर्सना बुढाथोकीको हेर्छौँ, पोर्न ब्यानले के फरक पर्छ र हामीलाई होइन, युट्युबमै पाइन्छ। अब ज्योति दिदी र तिर्सनाको अगाडि त यो सनी लियोन र मिया खलिफा नि फिक्का लाग्छ कि, सती सावित्री जस्तो लाग्छ भने फोटो राखेर पूजा गरेर हुन्छ के सर, तर अलिक ब्लर गरेर है, शिव दर्शन पनि ठिक होइन क्या है। अनि अर्को कहिले यसो हात हेर्छु फेरि छुटेर है, बे गरिदिउँ कि जस्तो लाग्छ घरिघरि, यसो हेर्छु। अनि अर्को एउटा चाहिँ अहिले रिसेन्टली आएको थियो, मलाई घरबाट जापान जा भन्नुभयो क्या, जापान काण्ड भन्ने सुने होला एकजना। घरबाट अब जापानिज भाषा सिक भन्नुभयो है, मैले अब जापानिज भाषा सिक्न थालेँ, ट्युटोरियल खोजेँ होइन, खोज्दै गएको एउटा ट्युटोरियल भेटाएँ मैले, त्यसको टाइटल थियो जापान काण्ड। त्योपछि मैले सिकेँ, त्यो भाषा सिकिन्छ भनेर खोल्दै खोल्दै पहिला सुरुमा होइन, अनि दामी दामी भन्ने सुने मैले,
दामे आ दामे ऊ भनेर म त यो जापानिज ल्याङ्ग्वेजै होला भनेर मैले सिकेँ होइन। अनि उताबाट जापानिज टुरिस्ट आउँदै थियो, मैले त दामे आ भनेको हेलो सर भने होला होइन, दामे ऊ भनेको त हाई भने होला भने जस्तो लाग्यो मलाई चाहिँ। मैले दामे आ भने कि उता टुरिस्ट आउँदै थियो, रिसाएर गयो, अनि होइन रहेछ भनेर मिहिनेत पुगेन है मेरो होइन। फेरि गएर ट्युटोरियल हेर्न थालेँ, ट्युटोरियल अगाडि बढ्दै थियो, सुस्तरी पासा सुस्तरी भन्छ that until I realize धेरै ढिलो भइसकेको थियो, मैले गलत भाषा सिक्दो रहेछु होइन, गलत किसिमको भाषा सिक्दो रहेछु। त्यसपछि मलाई जापान जाने मन लागेन, म गाउँको रामे नै ठिक छु, दामे हुनु पऱ्यो होइन। अनि त्यसपछि त्यो फोन अब जापान छोड्दै भनेर जापानको किताब मैले दराजमा हाल्न गएँ होइन, दराजमा गएको, दराजमा धमिरा लगाइसकेको रहेछ। अनि यसो विचार गरेँ दराज किन्नु पऱ्यो नयाँ, दराजमा आएर दराज खोजेँ मैले, दराजमा दराजै रहेछ, कस्तो दराज हो फेरि। अनि मैले भने what the दराज। अनि रिसेन्टली मैले एउटा सामान मगाएको थिएँ दराजबाट, मैले मगाएको थिएँ टी सर्ट, आयो चाहिँ कट्टु, त्यो पनि लेडिज, त्यो पनि फुल बुट्टा भएको। अब के गरेँ मैले, त्यो फुल काटेर लाउने मैले, कस्तो के गर्नु खोजेँ दराज। अब त्यस्तो छ, अब मलाई मन भने कि what the दराज भने मैले मन भनेको। अनि त्यसपछि हाम्रो यो यस कहिले फेरि रिस उठ्छ कि घरिघरि होइन, यसो हात हेर्छु, लोकगीत हेर्दा पनि यस्तो लाग्छ, तर म हेर्थेँ म सुतिसकेँ होइन, यसो हेरेको। अनि मलाई एउटा कुरा छ, म देखाउँछु तपाईँहरूलाई, यो कुरा छ होइन, यो हेर्दा चाहिँ मलाई जोनी सिन्सको याद आउँछ, यो ठ्याक्कै जोनी सिन्सको आँखा जस्तो छ होइन। के सोच्छ बढी बुझ्नुभयो, यो बाङ्गो बाङ्गो छ, ठुलो ठुलो छ होइन, जोनी सिन्सको आँखा हो कि यो। मैले किन देखाएको भन्दाखेरि हाम्रो नेताहरूलाई जोनी सिन्सको आँखा लागोस्, भविष्य ठिक नहुन्जेलसम्म लागोस् उनीहरूलाई, त्यो गरेर देखाएको यो। खासै इम्पोर्टेन्ट छैन यो। अनि हाम्रो यो सिनारियो, पोलिटिकल सिनारियो छ नि, त्यो चाहिँ मलाई हेर्दा फोन हेरे जस्तो लाग्छ कि मोदीले चट्ट ल्यापटप खोलेर बसिरहेको छ यसरी माउस हल्लाउँदै, दोस्तों अब देखते हैं फोन, वो भी नेपाली कलाकार है इसमें भन्छ होइन। यसो हेर्छ त्यो भित्र चाहिँ हाम्रो अनेक क्यारेक्टरहरू छन् कि। एकजना कुनामा बसेर महोदय पाइप हल्लाइरहेछ, खाली पाइप, किन हल्लाएको भन्दा ग्यास निकाल्न होइन। अनि अर्को छ त्यहाँ एउटा क्यारेक्टर छ त्यो फोनभित्र, जो चाहिँ कहिले यता कहिले उता मने अब मेरो पालो, अब मने मेरो पालो, त्यो क्यारेक्टर छ। अर्को एउटा महोदय छ जसको नाममा लभ छ, जसले हेड बाहेक अरू केही कामै गरेको छैन, कहिले बन्द गर्ने कहिले बम पड्काउने होइन, कसरी विप्लव डिबेट हुनुपर्ने होइन, त्यो पनि छ त्यहाँ। अनि अर्को एउटा फेक ट्याक्सी भन्ने छ त्यहाँ, फेक ट्याक्सी भन्ने थाहा होला, त्यहाँ चाहिँ अब चिरहरण हुन्छ त्यो ट्याक्सीको, त्यो चाहिँ 18 करोडको विद्या कसम 18 करोड, 18 करोडको फेक ट्याक्सी हो कि। अब त्यो दिक्क लाग्यो, अब सिनारी यस्तो ताल छ क्या, यस्तो ताल छ। अनि फोन ब्यान गरेर हुन्छ सरकार होइन, पहिला आफ्नो नाङ्गो नाच त बन्द गर्नु पर्यो। अब लास्टमा म के भन्न चाहन्छु भने चाहिँ जो बलात्कार पीडित छन् होइन, रेप भिक्टिम्सहरू, उनीहरूले न्याय पाओस्, अनि हाम्रो यो बलात्कारीको चाहिँ आँखा फुटोस्। You guys are awesome. Thank you guys.